घर आउँदाखेरिमा जम्मा नरिवलको टोकरीको एक टोकरी चामल थियो, त्यो पकाएर दिउँसो कोदा पिठो थियो, त्यो चामल पकाएर घरि बेथा लाउँछ सन्चु अनि ढिँडो ओढाले। ती सानो सानो स्कुल त जाने यसो आउने अरे थिए, आए। आएपछि त्यही यति यति भात दिएँ, ढिँडो दिएँ। अनि तिनले ठुली छोरीले अलि थाहा पाइछ आमालाई सन्चो छैन, नभए जस्तो भएछ भन्ने थाहा पाइछ।
अँ,
त्यसलाई सुत्केरी भएको 4 दिनका दिन मेरो छोरीले थाहा पाएर चाहिँ क्या तँलाई गाह्रो भएर रोएको।
अँ, अँ,
हाम्रै आमाले त्यसरी रुन्छिन् होला, बच्चा पाउँदा त्यसरी रुन्छ। साँझ परेछ, के हार्ने त नि हिँड भाइ तँ र म दिदी कहाँ जाऊँ, ठुलियालाई लिएर आऊँ, त्यो ढिँडो खाछन् के अरे भाँडा तिनै केटाहरूलाई अलिअलि भिजाओ अलिअलि धो भनेछु, आफू खपै छैन।
अँ,
दुईवटा गएछन् भाइलाई लिएर ठुलिया थिइन् गएछ र मेरो दिदीले आमालाई सन्चो नभएर रोइछन् आमा भनेछन् र पनि दिदीले आटिया गएछन् र फेरा चामल हालेर 12 माना चामल पड्का फेरै पछि लिएर आइन्।
उम्, उम्,
अनि राति दिदीले लिएर बसिन्, के खान्छस् भने म केही खान मन छैन, ढिँडा जल्ला नाचेछ के अरे यति यति खाएको नि।
अँ,
अनि राति सुत दिदी तिमी, मलाई बिहान नभई कुनै बच्चा पनि हुँदैन, उज्यालो हुनुपर्छ मलाई, तिमी सुत भने किन सुत्दिन र बसियो।
उम्,
बसेपछि बिहान त त्यो साउ जन्म्यो।
उम्,
अनि मुन्तिरकी खोराइ कान्छी गुरुमा आमा बोलाएर ल्याएछन् र त्यो जन्म्यो। मैले हेरिनँ बाबु, मलाई आज हेर्न नलेख्यो रहेछ र होला, लैजाऊ।
उम्, उम्,
छोरा थन्का छोरा, छोरीका थन्का छोरी छन्, यो नचाहिएको मलाई किन हुर्काउन पर्यो, म हेर्दै हेर्दिनँ भनेर मुख छोपेर यसलाई लर उता जहाँ लाने हो लैजा, जता दिने हो देला, जहाँ फाल्ने हो फाल, माया लागेन क्या बाबु।
उम्, उम्।
मेरो छोरा नि छन् छोरी नि छन्, म यो विधुवै मान्छे, लाउने बित्तिकै 45 दिन पुगेको छैन, म आज सुत्केरी भएर कुना यो साउ मेरो चाहिएन, यो टोका हो लर फाल्ने हो भने। अनि लछन् बाहिर धोइधाइ पारे। अनि मैले त छोइ छैन, रोइछु। अनि सबैले चुप्री चाप्री पारेपछि त यस्तो नभन यस्तो नभन यसो नभन त भयो, सम्झाइछन्।
सम्झाएँ। उम्,
अनि ल्याएर अब मैले हेरेकै छैन, यो रोगको पनि मलाई सुन्न नपर्छ भनेछु।
उम्,
ल्याएछन् र ठाउँमा बेरेर खाटा सुतार्छन्।
उम्,
त्यो यता हेर्छु भन्न देउछु भनेर उता फर्किन्छु क्या अब म।
उम्,
अनि सबै गएपछि त रोयो,
उम्।
धिक्कार होस्, 10 महिना त।